Hello everyone, good morning, नमस्ते, welcome back to my Mummy Yankee YouTube channel. आज चाहिँ मैले हजुरहरूलाई सेलरोटी काँडेदार बनाएर कसरी बनाउने भनेर चाहिँ भिडियो लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। यो चाहिँ मेरो बिहान बिहानको भिडियो हो। चामल चाहिँ मैले धोएर सुकाएर चाहिँ अनि ठिक्क पारेर राखिसकेको थिएँ।
जुकामले एकदमै धेरै म चाहिँ ग्रसित छु र पनि भिडियो बनाउनलाई चाहिँ कोसिस गर्दैछु।
किचनको एकदमै बिजी सेड्युल छ।
अनि यहाँ चाहिँ अब मेरो चामलहरू सबै तयार भइसकेको छ।
अब बिजी भए पनि हजुरहरूको लागि
चामलमा चाहिँ तपाईँले मेथी पनि देख्दै हुनुहुन्छ।
निकाल्दैछु। म चाहिँ यहाँ अब भाइटिकाको लागि तयारी गर्दैछु, तिहारको लागि भनौँ न। रोटी चाहिँ मैले आज मात्रै बनाउन लागेको, पर्सि भोलि भाइटिका छ, आज मात्रै बनाउन लागेको। चामल चाहिँ अस्तिदेखि भिजाएर सुकाएर राखेको, आज चाहिँ म सरर पिसिदिन्छु है साथीहरू। यहाँ पनि ठुलो बाल्टा तयार गरेको छु। यहाँ छ चामल चाहिँ मेरो कमसेकम 2.5 किलो जति छ, 2.5-3 किलो। अनि यहाँ चाहिँ पहिले म मसाला पिस्छु है त। मेरो रोटीमा चाहिने मसाला भनेको चाहिँ मैले यहाँ हेर्नु होला है, मैले चाहिँ यहाँ सुकमेल, इलायची, ल्वाङ अनि हामी चाहिँ मरिच पनि भन्छौँ, त्यो तयार गरेको छु। यसलाई गुर्र पिसेर राखिहाल्छु यसलाई चाहिँ। पहिला चाहिँ चिनीलाई पनि पिस्नु पर्यो भनेर सोच्दैछु। हजुरलाई चाहिँ टेस्ट अनुसारको चिनी लाउनु होला। ल यसरी चिनी चाहिँ साफ गरेँ मैले, के अरे पेस्ट बनाएँ, पाउडर बनाएँ। यो चाहिँ चिनीको पाउडर भयो। अब चाहिँ म यहाँ चामल भरि लाउँछु। भरि भन्दा पनि अब धेरै त पिस्न सक्दैन, आफूलाई अब कति जति पिसिन्छ जस्तो लाग्छ त्यति चाहिँ म पिस्छु। यो चाहिँ चिनीको पाउडर पिसेकोले सेतो सेतो छ, त्यसले केही फरक पर्दैन। अब मैले चाहिँ यति लगाएँ चामल। अनि यहाँ मेथी पनि छ, भिजाइसकेको चामल हो, भिजाएर अलिक सुक्खा गरेको चामल हो। ल गाइज, मैले चाहिँ अब यहाँ अलिकति यो मैदा लगाइदिन्छु, धेरै चाहिँ होइन, कमै लगाउँछु। अलिक नरम बनाउँछ नि त यसले चाहिँ रोटीलाई, त्यही भएर धेरै चाहिँ लाउँदिनँ म। चिनी पनि लगाइदिएँ मैले चाहिँ गाइज, यसको एक बटुका चिनी लगाइदिएँ। राखेको यो अघि कुटेर राखेको गरम मसलाहरू यो पनि लगाइदिन्छु। यो मजाले मैले चाहिँ यो कुटेको मसला लगाइदिएँ। अब मजाले यसलाई चाहिँ हातले, म दुई हातले मिक्स गर्छु। यो छ, यो लगाइदिन्छु अलिकति। अब यो बेकिङ सोडा छ, यो चाहिँ म यसरी लगाइदिएर मजाले यसलाई मिक्स गर्छु। अनि त्यसपछि मात्रै घिउ लगाउँछु।
चाहिँ मैले अन्दाजी एक पावा घिउ लगाएको छु। अब यसलाई मजाले मिक्स गर्छु म चाहिँ।
यहाँ चाहिँ मैले घिउ अलिक फेरि कम जस्तो लागेर अलिक घिउ लाएर धेरै लाएर मजाले मिक्स गरिसकेपछि चाहिँ यस्तो टाइपको बन्छ। आँटालाई चाहिँ एकैचोटि पानी हालेर चाहिँ मिक्स गर्नु हुँदैन। अनि मैले चाहिँ तातो पानी हालेको थिएँ यहाँ धेरै चिसो भएको कारणले गर्दा। हजुरहरूले पनि तातो पानी लगाउनु भयो भने चाहिँ अलिक छिटो चामल भिज्ने, यो आँटा भिज्ने हुन्छ। हजुरहरूले पनि त्यसै गर्नुहोला। अब चाहिँ मैले यहाँ तातो पानीलाई अनि धेरै उम्लेको पनि होइन, अलिक गुनगुना भन्दा अलिक ज्यादा जस्तो पानीलाई चाहिँ अलिकति आधी कप पानी लगाउँदै मुछ्दै मजाले यस तरिकाले चाहिँ मुछ्दै फेरि पानी लगाउँदै मुछ्दै गरेर चाहिँ मैले यो टाइपको डो बनाएको थिएँ। अब यसलाई चाहिँ फेरि पानी लगाउँदै मिक्स गर्दै चाहिँ अनि ब्याटर बन्छ। हजुरहरूले पनि यसरी नै बनाउनु होला। अनि चाहिँ रोटी काँडेदार खान पाउनुहुनेछ हजुरहरूले। केही पाउनलाई केही गुमाउनु पर्छ भने चाहिँ फाइनली मैले पनि झन्डै 15 देखि 20 मिनट यसरी मिक्स गरेपछि चाहिँ मेरो एकदमै राम्रो ब्याटर बनिसकेको थियो। अनि हेर्नु न अब कति धेरै प्रोसेस गर्नुपर्छ अनि कति धेरै हामीले अब हार्डवर्किङ गरेर चाहिँ अब राम्रो कुराहरू पाइन्छ नि त। त्यस्तै हो क्या, हामीले पनि अब मिठो रोटी खानको लागि यति त गर्नै पर्यो, होइन त साथीहरू? ल साथीहरू, यो चाहिँ मेरो फाइनल ब्याटर लुक्स हो। अनि मैले चाहिँ यो तरिकाको बनाएको थिएँ। एकदमै अलिक बाक्लै बनाउनुपर्छ चामलको पिठो चाहिँ, त्यो मैदा आँटाहरू जस्तो मजाले उयो मिक्स नहुने भएकोले चामललाई चाहिँ अलिकति बाक्लै राख्नुपर्छ, पातलो राख्नु हुँदैन। यो तरिकाको बनिसकेको थियो मेरो चाहिँ ब्याटर।
पर्ने थियो।
अलिक नरम रोटी खाउँ भनेर, त्यसले गर्दा चाहिँ ठिक्क भएको छ। यस्तो भएको छ, यस्तो भएको छ। अनि म चाहिँ भरे रोटी बनाएपछि हजुरहरूलाई देखाउँछु हस्।
भोलि दिँदा पनि हुन्छ त, आजै दिनुपर्ने के छ त्यस्तो?
जुस डाल्नु, म पनि पिने।
कितने ले
यहाँ त यस्तै भन्छ, तभी तो मैं तो बिहान
गरम पीने चाहिए, ठंडा गले में फंसा। मेरो ये पर
उधर खुला कर दिया।
खुला राख्नु मान्छे।
भात नखाने बाजे? भात नखाने?
अब त्यत्रो रोटी खानु।
तल राखेर बनाउनु थियो नि।
के तल राख्नु चुलो?
चुल्हा।
र अन्त
के हो यो पिस्दैन।
फ्याँकिदिन्छु भनेको कि बाजेलाई, पर किन फ्याँक्यो त कराउँछ।
यहाँ कम भयो भने अरू हाल्नु, तेल हाल्नु, के तेल छ पर।
यो समाइछु म चाहिँ दिमाग म रातो तेल मात्रै छ।
दूसरा है ना, कड़वा है पर।
करुवा कहाँ?
यसरी लाउन छोडेर के को चाहियो बोतल?
दूसरी ना।
हो, चाँडोसीले पनि काम गर्ने रहेछ दबाईको। अय्यो। अब 2 दिनमा पिनु, पर्सौँ पिनु अब, या त भोलि भोलि यही खाना खानुपर्छ नि सबैजना मिलेर।
रोटी भात खाने, भात खाने, कति खाने?
उहाँ खायो पनि भातै, यहाँ खायो पनि भातै, अरू त भेटे पो।
त्यही हो।
खायो हामीले त खाने।
निलो न निलो भएको।
ठीक हो गया, पहले तो इतना नीला, आपको क्या नहीं होता है।
ये कैसे निकल गया रे?
प्रेम।
मिट्टी वाली जो अम्मा जी को काटा था।
नहीं, वो
चलो हाँ जी।
पनि।
मीट मार्केट गई ना।
तूने तो नहीं लिया था बाहर।
कल रात को पहुंचेंगे।
छ नि त उहाँ उसको भाइहरूलाई तयार गरिदिएर आउने अरे र, तर नभए त आज बेलुकै आउँथ्यो नि। उसको पनि छोरीहरूलाई पठाउनु पर्छ। उयो यहाँ छन्नी छ नि, छन्नीमा लगाइदिनु मासु।
इसमें ही रखना है इसको।
नीचे थाल लगाना।
किया था ना मेरे को।
बिहानै भन्नुपर्ने यो पुनम लिएर आउने। अब उहाँ याङ्गु बाबुलाई काम होला। हिजो बेलुका त रोटी खाएन मजा।
हो।
त्यो भयो कम्ती खायो भने।
झाड।
नै अर्को अर्को जग्गा घुमेर त्यो त हेर्दै हेर्नु भनेर ल्याउला भनेको त्यस्तै हो।